प्रदीप बुढाथोकी पनि एकदमै थकित हुनुहुन्छ, एकदम अनुहारमा पनि पसिना देखिएको छ,
एकदमै थकित, एकदमै। हामी अलिकति म फेरि रिभाइज गरिदिन्छु।
एकदमै टाढा छ।
एकदमै टाढा, एकदमै थकित
दर्शक एकदमै थकित अवस्थामा
लगभग 20-25 किलोमिटर हिँड्ने होला।
अझै पनि हिँडियो,
जीवनको पहिलो स्मरणीय क्षण बनाउनको लागि हिँडेका हौँ हामी।
हिँडेका हौँ काठमाडौँ लगायत। आजभोलि अलि राति पुगिसकेपछि थुप्रै यहाँ अलि त्यस्तै कार्यहरू एकदम त्यस्तै यस्तै अब अहिले भइरहेको विकृतिहरू जस्तै के भन्नु। दर्शकबिनहरू, हामी आज भर्खरै चोबार आएका छौँ। हामी बिहानै 8 बजीतिर किर्तिपुरदेखि यता कपन हरियो पुलसम्म गएर भर्खरै त्यहाँदेखि पशुपति चाबेल हुँदै पशुपति आएर आज भर्खरै हामी चोबार आएका थियौँ। हाम्रो भने आज टास्क थियो, के टास्क थियो भनेपछि मजाले आज हिँडेर सबै यताउता सबै हिँडेर हिँड्नु पर्ने टास्क थियो। करिब करिब बिहान 7 बजेको हाम्रो यात्रा अहिले आएर करिब करिब अब 7:30 बजिसकेको छ। करिब करिब अब रुममा हामी अब 8 बजीतिर पुग्छौँ होला। र हामीसँग हुनुहुन्छ प्रदीप बुढाथोकी हुनुहुन्छ उता। प्रदीप बुढाथोकी पनि एकदमै थकित हुनुहुन्छ, एकदम अनुहारमा पनि पसिना देखिएको छ।
एकदमै थकित, एकदमै। हामी अलिकति म फेरि रिभाइज गरिदिउँ कि हाम्रो टास्क के थियो भने चाहिँ पशुपतिबाट चाहिँ हामी आज किर्तिपुर हिँडेर जाने, कति 10, 15, 20 किलोमिटर होला
करिब करिब त धेरै नै छ भनौँ।
होइन। हामी अहिले त्यताबाट हुँदै यो भैँसीपाटी हुँदै यो चोबारको डाँडाबाट हामी अब किर्तिपुर हाम्रो रुमसम्म चाहिँ जान लागेको छौँ।
किर्तिपुर
सो यतिखेर क्यामेरामा हुनुहुन्छ हाम्रो अनुज भाइ, मेरो प्यारो भाइ। सो एकदमै थकित छु, यी पानीको बोतल किनेको हामी खाँदै बिस्तारै बिस्तारै हिँड्यौँ गर्दै
र आज बिहान 7 बजेको यात्रा करिब करिब 7:30 बजेर हामी चोबार आइपुगेका छौँ, हिँडेको हिँडेछौँ।
हिँडेको हिँडेको छौँ। अब कति लाग्छ भन्ने थाहा छैन, भाइले यो सर्टकट बाटो लग्छु भाइ भन्दा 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 हामी कोटेश्वर भएरै फेरि होइन ग्वार्को हुँदै
अलिकति अब अँध्यारो भएको। हामी कस्तो भनेपछि किर्तिपुरदेखि बल्खु, बल्खुदेखि सुन्धारा, सुन्धारादेखि चाबहिल, चाबहिलदेखि कपन, निलो पुल, हरियो पुल हुँदै फेरि पनि त्यहाँदेखि एउटा काम थियो, त्यो कामलाई
हो चाबेल, अनि चाबेलबाट हामी पशुपति होइन, पशुपति पहिला।
त्यो काम भ्याइसकेपछि हामी पशुपति गयौँ, सिंहनामङ्गल गयौँ। त्यहाँ पशुपतितिरको थुप्रै हामीले रिपोर्टहरू जारी गऱ्यौँ। त्यहाँको फोहोरको वातावरणको बारेमा काठमाडौँ महानगरपालिकाले हेर्ने दृष्टिकोण र अब कसरी हामी महानगरलाई सफा गर्नुपर्छ र त्यस्तै महानगर जस्तै थुप्रै अरू हाम्रो देशका राजधानी, देशका विभिन्न देशका प्रदेशका सहरहरूलाई कसरी सफा राख्ने त हाम्रो आज जो दर्शकबिन हामी चोबारको माथि पुगिसकेका छौँ।
अब के हुन्छ, के आउँछ त?
चोबारबाट देखिने दृश्य काठमाडौँको रातको समय कस्तो छ त? माथि पुरै देखिने त्यो किर्तिपुर हो, किर्तिपुर नगरपालिका र यता देखिने यो अलिकति देखिने यो ललितपुर दक्षिणकाली एरिया, अनि माथि देखिनुहुन्छ अलि हाम्रो चोबार माथि डाँडा देख्न सक्नुहुन्छ। अनि यो चोबारको एरिया हो। हामी चोबारनिर पुगिसकेका छौँ। हामीसँग हुनुहुन्छ प्रदीप बुढाथोकी हुनुहुन्छ आज हामीसँग र हामी अझै रुममा पुग्दैछौँ। एकदमै टाढा छ दर्शकबिन, एकदमै थकित अवस्थामा
एकदमै टाढा, एकदमै थकित भइरहेछ। लगभग 20-25 किलोमिटर हिँड्ने होला।
अझै पनि हिँडियो,
जीवनको पहिलो स्मरणीय क्षण बनाउनको लागि हिँडेका हौँ हामी।
हिँडेका हौँ काठमाडौँ लगायत हामीले थुप्रै यस्तो यात्राहरू गर्ने नै छौँ।
एकदमै एकदमै आज चाहिँ
हामी यति मात्र होइन, हामी यति थुप्रै काम हाम्रो आज युट्युबमा निस्केको मात्रै हिँडाइ हो। हामी बिना पर्दा त कति हिँडिसक्यौँ, कति हिँडिसक्यौँ, कैयौँ दूर पार गरिसक्यौँ, कैयौँ किलोमिटर हामी हिँडिसक्यौँ, कैयौँ यात्रा, कैयौँ माइल हिँडिसक्यौँ। तर आज हजुरहरू सामु चाहिँ देखिएको चाहिँ मात्रै हामी 26 किलोमिटर 27 किलोमिटरको यात्रा हो।
हिँड्यौँ होला।
र हामीसँग पुलिसहरू पनि आफ्नो स्कटिङ गरिराख्नु भएको अवस्था छ।
यो स्मरणीय क्षण बन्नेछ।
र दर्शकबिन हामी अब लाग्छौँ रुमतिर, अब रुममा जाँदैछौँ। र अलिकति रातको समयमा पुलिसहरूले हाम्रो सुरक्षाकर्मीहरूले स्कटिङ गर्नुहुन्छ, किनकि आजभोलि अलि राति पुगिसकेपछि थुप्रै यहाँ अलि त्यस्तै कार्यहरू एकदम त्यस्तै यस्तै अब अहिले भइरहेको विकृतिहरू जस्तै के भन्न चाहनुहुन्छ अहिले भइरहेको
त्यो यो आज चुनाव पनि छ नि त ठ्याक्कै आज होइन, 16 गते आज चुनाव।
चुनावको माहौल पनि छ।
यो चुनावलाई चाहिँ अलिकति चाहिँ धाँधली नगरोस् होइन। अब चाहिँ अलिकति चाहिँ यो गुन्डाहरूको चाहिँ बिगबिगी हुन्छ नि त यतिखेर, मतपेटिकाहरू
अनि यति लागु औषध तस्करहरू
त्यसलाई पनि रोक्नुपर्छ भनेर चाहिँ यो किर्तिपुर नगरपालिकाले पक्कै पनि खटाउन सकेका हुन्छ।
यस्तै बिगबिगी यस्तै छ। आजभोलि युवा पुस्ताहरू यो समस्यामा धेरै नै भयभीत छन्, गर्जित ग्रसित अवस्थामा छन्। र यसको लागि हाम्रो सुरक्षाकर्मी नेपालले हाम्रो सुरक्षाकर्मी मात्र नभएर आफ्नो आमा बुवाले पनि अलिकति केही यसो सन्देश जानकारी सिकाउनु पर्ने हुन्छ।
भन्ने नै छ।
सबैभन्दा पहिलो शिक्षा नै आमा बुवाबाट सिकिन्छ। त्यही भएर अलिकति सिकाउनु होला। योमा चाहिँ आजभोलि विकृति प्रमुख गरेर 14, 15, 16 वर्ष उमेरका बालबालिकाहरू भन्ने कि उहाँ भन्ने, बालबालिकै भन्नुपर्छ।
बालबालिका भन्न 16 वर्ष नभएका 16, 17, 18 वर्षसम्मका पनि
अहिले यस्तो चाहिँ लागु औषध तथा यौनजन्य विकृतिहरूमा अहिले एकदमै लागिरहेका छन्, परिरहेका छन्, फसिरहेका छन्, तहस नहस गरिसकेका छन्।
लागिरहेका छन्, परिरहेका छन्, फसिरहेका छन् र आफ्नो जीवन तहस नहस पनि होइन भइरहेको छ एउटा ड्रग्समा पर्नेहरू।
यसले गर्दा चाहिँ थुप्रै दीर्घकालीन अवस्थासम्म असर हाम्रो उसले सुरक्षाकर्मी।
त्यो नहोस् भनेर पेट्रोलिङ गरिराख्नु भएको छ हाम्रो।